ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंस समारभ्य सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः श्रिये श्री पतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधर स्वधाम्ना। अन्यां च हस्तचरण श्रवणात्वगादीन् प्रणन्नमो भगवते पुरुषाय तुभ्यं। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखात् अरविन्दनेत्रात् कृष्णात् परं किमपि तत् महं न जाने। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वासन वासुदेव शिवासितं भुवनत्रयं सर्वभूतनिवाससि वासुदेव नमस्तुते। भूतैर्महद्भिर्ययमा पुरो विभुर्निर्मायसे ते दमसु पुरुष भुङ्क्ते गुणान् षोडश षोडशात्मक। सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। जय जय श्री राधा राधा कृष्ण भगवानको परम अनुकम्पाबाट प्राप्त श्रीमद्भागवत महापुराणको दैनिक सत्सङ्गलाई केही दिन अवरोध पैदा भयो। मेरो आफ्नो शारीरिक अवस्था, यो जुन इन्द्रजीले दिनुभएको छ नि ब्रह्महत्यादि पाप, त्यसलाई भोग्नु पर्यो 5 दिनसम्म। एक दिन त मैले गरिसकेको थिएँ, त्यसपछिको समय इन्द्रजीको पापलाई भोग्दै आज फेरि शुद्ध भएर श्रीमद्भागवत महापुराणको दैनिक सत्सङ्गमा उपस्थित भएको छु। यहाँ उपस्थित मेरा आराध्य भगवान श्री राधा कृष्ण भगवान गणपति गणनाथलाई साष्टाङ्ग दण्डवत सेवा वन्दना गर्दै भक्तहरू, भगवानका भक्तहरूमा मेरो राधे राधे, जय जय श्री राधे। र आज हामी कति अध्यायमा पुग्यौँ भन्ने कुरा पनि बिर्सिसकेँ मैले। हामी चाहिँ पञ्चम अध्याय पनि गइसक्यो क्या, षष्ठम पनि गएको, अब सप्तम अध्याय हो त, षष्ठमसम्म गएको हो कि के हो? षष्ठ अध्याय। कुमार अचेत प्राज्ञ हो धर्म प्रहलाद हो है, भएको छैन हो, भएको छैन। हामी तृतीय अध्याय सकिए जस्तो लाग्छ। श्रेष्ठचाराचरमिदं तपो योग समाधिना अध्यास्ते सर्वधिष्ठाभ्य परमेष्टि निजात्मनं हिरण्यकश्यपु राजन्यय जमराज। अब हामी चतुर्थ अध्यायमा छौँ जस्तो लाग्छ। त्यसैबाट एकछिन हामी तृतीय अध्यायसम्म हामीले सकेका थियौँ सप्तम स्कन्धको, जहाँ चाहिँ यो हिरण्यकश्यपुले एकदमै दुर्लभ तपस्या गर्यो, कसैले गर्न नसक्ने त्यस्तो तपस्या गर्यो र ब्रह्माजी, र त्यसबाट जुन ताप निस्कियो त्यो तापले गर्दाखेरि देवताहरू स्वर्गमा बस्न नसक्ने स्थितिमा पुगेर ब्रह्माजीको शरणमा जानुभयो। र ब्रह्माजीले त्यो चाहिँ अब हिरण्यकश्यपुको तपले गर्दाखेरि हो, त्यसलाई म हेर्छु भनेर सान्त्वना दिनुभयो देवताहरूलाई। र आज ब्रह्माजी अब हिरण्यकश्यपुको तप गरेको ठाउँमा आउनुभयो। त्यहाँ उसको त्यस्तो कठोर तपस्या देखेर ब्रह्माजी पनि एकदमै गदगद हुनुभयो, ओहो यस्तो अनन्य भक्त भनेर। र हेर्नुहुन्छ त्यहाँ कमिला किराहरूले उसको शरीरलाई चाहिँ खाइरहेका छन्, शरीरै देखिएको छैन। बालुवा त्यो वाल्मीकि भनेको त्यो उसले हुन्छ नि त्यो माटो ल्याएर थुप्रो लाउने हुन्छ नि, वाल्मीकि भनिन्छ नि, वाल्मीकि भनिन्छ यहाँ। तृण तीहरूले झार पतिङ्गरहरूले सब छोपिएर शरीरै देखिएको थिएन, त्यसमा पनि किराहरूले खाइरहेको थियो, मासु कुनै बाँकी थिएन, केवल हड्डीको भरमा उसले तपस्या गरिरहेका थिए। त्यति हुँदा पनि आफ्नो बुढी औँला, खुट्टाका बुढी औँलाले टेकेर हातलाई माथि यसो गरेर भगवान ब्रह्माजीको परम तप गरे। किन गरे त भन्दा उनले ब्रह्माजी जस्तै आफ्नो शक्ति प्राप्त गर्न चाहेका थिए। उसलाई स्वर्ग, पाताल, यो मर्त्यमण्डल यी सबै भोग गरेर पनि चित्त बुझेन। यो भोग्ने भनेको कुरा जति भोगे पनि चित्त बुझ्दैन, जति गर्यो जति पायो त्यति पाउँ पाउँ लाग्ने, जति पायो उसलाई चाहिँ अब सम्पूर्ण दिक्पालहरू आफ्नो अधीनमा राखेर बिचमा बसेर ब्रह्माजी जस्तो ब्रह्माजीले जसरी 10 दिक्पाललाई चारैतिर राखेर आफू बिचमा हुनुहुन्छ त्यस्तै बन्न मन लागेर उसले यो परम तपस्या गरेको थियो। ब्रह्माजी खुसी हुनुभयो। ब्रह्माजीले आएर हेर्नुहुन्छ, अत्यन्त भगवानहरू अत्यन्त सरल हुनुहुन्छ, के गर्दैछ के माग्दैछ वास्तै गर्नुहुन्न, किनभने उहाँहरूमा शक्ति छ, पछि नियन्त्रण गर्न सकिहालिन्छ भन्ने पनि हो। र आएर आफ्नो कमण्डलुको जल जब छर्किनु भएको थियो त्यो बल्ल बोल्न सक्ने स्थितिमा पुग्यो। अगाडि ब्रह्माजीलाई देख्यो र अत्यन्त खुसी भएर ब्रह्माजीको दिव्य स्तुति गर्यो। त्यसपछि ब्रह्माजीले ल माग, तैँले जस्तो तपस्या कसैले गरेको थिएन, म अमर्त्य लोकबाट आएको भनेको सत्य लोकबाट आएको ब्रह्मा हुँ, मसित वर माग, म जे पनि दिने सामर्थ्य छ ममा भनेर जब भन्नुभएको थियो उसले त्यसपछि भन्न लाग्यो। यहाँ वर माग्यो र धेरै कुरा वर माग्यो उसले। भूमिमा नमरौँ, आकाशमा नमरौँ, पातालमा नमरौँ, जलमा नमरौँ, थलमा नमरौँ, कुनै हतियारले नमरौँ, दिनमा नमरौँ, रातमा नमरौँ, यस्ता यस्ता कुरा धेरै माग्यो। भित्र नमरौँ, बाहिर नमरौँ, यी सबै कुरा माग्यो उसले, किनभने अमर हुन चाहन्थ्यो। र ब्रह्माजीले अब के गर्नुभयो त, त्यसलाई त्यो वरदान दिनुभयो अथवा दिनु भएन, के गर्नुभयो होला भनेर मैले अस्ति सकेको थिएँ। अब यसको पहिला पाठ श्रवण गरौँ, त्यसपछि के गर्नुभयो ब्रह्माजीले, यो वर दिनुभयो अथवा दिनु भएन भन्ने कुरा के के भएछ त्यसपछि पाठपछि सुनौँला है त। अथ नारदोवाच एवं वृतः शतधृतिर्हिरण्यकशिपोरथ प्रदातत्तत्पसः प्रीतो वरांस्तस्य सुदुर्लभान्। ब्रह्मोवाच ताते मे दुर्लभः पुंसां यान वृणीषे वरान् मम तथापि वितराम्यज्ञ वरान् यदपि दुर्लभान्। ततो जगाम भगवान् नमोघानुग्रहो विभो पूजितो सुरवर्येण स्तूयमानः प्रजेश्वरै। एवं लब्धवरो दैत्यो बिभ्रद्वयमयं वपुः भगवत्य करोद द्वेषं भ्रातुर्वधमनुस्मरन्। सह विजित्य दिश सर्वा लोकांश त्रिन्महासुर देवासुर मनुष्येन्द्रान् गन्धर्व गरुडोरगान्। सिद्धचारण विद्याद्रान् ऋषीन् पितृपतीन् मनुन् यक्षरक्ष पिशाचेशान् प्रेतभूतपतिनथ। सर्वसत्त्वपति जित्वा वसमानीय विश्वजित् जहार लोकपालानां स्थानानि सह तेजसा। देवोद्यान श्रियाजुष्ट मध्यस्थे स्मः त्रिविष्टपं महेन्द्रभवनं साक्षात् निर्मितं विश्वकर्मणा। त्रैलोक्यलक्ष्मयायनयेतनः मध्युवासाखिलाधिमत यत्र विद्रुमतोपाना महामारकथा भुव। यत्र स्फाटिकः कुण्ड्यानि वैदुर्यस्तम्भपङ्क्तयः यत्र चित्रवितानानि पद्मरागासनानि च। पयफेन निभाशय्या मुक्तादाम परिच्छदा कूजितभिर्निर्पुरैर्देव्यः शब्दयन्त्यः इतस्ततः। रत्नस्थलीषु पश्यन्तिः सुदतिः सुन्दरमुखं तस्मिन् महेन्द्रभवने महाबलो महामना निर्जितलोक एकराट्।
रेमे विभन्द्याङ्घ्रियुगः सुरादिभिः प्रतापी प्रतापी पैरुरजितचण्डशासन तमङ्गमत्तः मधुनोरुगन्धेन विवृतताम्राक्षमशेषधिष्णपः उपासतोपायन पाणिभिर्विना त्रिभिस्तपो योगबलोजसाम्पदं जुगुर जगुर्महेन्द्रासनमोजसा स्थितं विश्वावसुस्तुम्बुरुरस्मदादय गन्धर्वसिद्ध्यारिषयोस्तु वन्मुहुः विद्याधरा सप्सर अप्सरसश्च पाण्डव स एव वर्णाश्रमिभिः क्रतुर्भिरुदक्षिणैः स एव वर्णाश्रमिभिः क्रतुभिर्भूरि दक्षिणैः युज्यमानो हरिर्भागा न ग्रहीत स्वेन तेजसा अकृष्टपच्यः तस्यासीत् सप्तदीपवतिः मयि तथा कामदुघां द्यौस्तु नानाशरीरपदं नभ रत्नाकराश्च रत्नौघांस्तत्पन्यश्चोरु उरुर्मिभिः साक्षारसिन्धुधृतक्षौद्र दधिक्षीरामृतोदका शैलाद्रोणिभिराक्रीडं सर्वर्तुषुः गुणान् द्रुम दधार लोकपालानामेक एव पृथग् गुणान् सह इत्यं निर्जित ककु बेकराड विषयान् प्रियान् अथोपजोषं भुञ्जानो नातृप्यद जितेन्द्रिय अब एवमैश्वर्यमत्तस्य धृतयोच्छास्त्रवर्तिन कालो महान् वेति यायः ब्रह्मशापमुपेयुष तस्योग्रदण्डः सविघ्नाः सर्वे लोकाः सपालकाः अन्यत्र लब्धशरणाः शरणमेयुरच्युतं तस्मै नमस्तु काष्ठाय यत्रात्मा हरिरीश्वर यदा गत्वा न निवर्तन्ते शान्ता सन्यासिनो मला इति ते संयतात्मानः समाहितधियो मला उपतस्थुर्ऋषिकेशं विनिद्र्याः वायुभोजना तेषामाविर्भूर्वाणी अरूपः मेघनिस्वना सन्नादयन्ति ककुभः सानो नाम साधु नाम भयङ्करी मा भैष्टविबुध श्रेष्ठः सर्वेषां भद्रमस्तु वः। मदर्शनं हि भूतानां सर्वश्रेयोपपत्तये ज्ञातमेतस्य दौरात्म्यं दैतेयापसदस्य च तस्य शान्तिं करिष्यामि कालं तावत् प्रतीक्षत। यदा देवेषु देवेषु गोषुः प्रियेषु साधुषु धर्मे मयि च विद्वेषः स बाह आशु विनश्यति। निर्वैराय शान्त प्रशान्ताय सुसुताय महात्मने प्रह्लादाय यदा द्रुह्येद् धनेशेऽपि वरोर्चितं। नारदवाच इत्युक्ता लोकगरुणा तं प्रणम्य दिवोकस न्यवर्तन्तः गतो द्वेगा मेनिरेः चासुरं हतं। तस्य दैत्यपतेः पुत्राश्चत्वारः परमाद्भुताः प्रह्लादो भुन्महांस्तेषां गुणैर्महदुपासक। ब्रह्मण्यः शीलसम्पन्नः सत्यसन्धो जितेन्द्रियः आत्माबद्ध सर्वभूतानामेकः प्रियसुरितमः दासबद्ध संनतार्यङ्घ्रिः पितृवदीनवत्सलः भातृवत्त संदृशे स्निग्धो गुरुर्विश्वेश्वरभावनः विद्यार्थरूपजन्माढ्यो मानस्तम्भ विवर्जितः नोद्विग्नचित्तो व्यसनेषु निष्प्रियः श्रुतेषु दृष्टेषु गुणेषु वस्तुदृक् दातेन्द्रियः प्राणशरीरधि सदा प्रशान्तकामो रहितासुरोऽसुर। यस्मिन् महद्गुणः राजन् गृह्णान्ते कविभिर्मुहुः न तेऽधुनापि धीयन्ते यथा भगवतीश्वरे। यं साधुगथाध सदसि रिपवोऽपि सुरा नृप प्रतिमानं प्रकुर्वन्ति किमुतान्यः भवादृशा। गुणैरलहमसङ्ख्यैर् माहात्म्यं तस्य सूच्यते। वासुदेवे भगवती यस्य नैसर्गिकीरति न्यस्तक्रीडन को बालो जडवत्त वत्तन्मतस्तया मनस्तया कृष्णग्रह ग्रहगृहीतात्मा न वेद जगदीसदृशम् आसीन् पर्यटन स्नन् शयानः प्रपिबन् ब्रुवन् नासु सन्धत्त एतानि गोविन्द पररे रम्बित। क्वचिद्रुदति वैकुण्ठ चिन्ता सबलचेतनः क्वचिद्धसति तश्चिन्ता प्रह्लाद उदगायति क्वचित् नदति क्वचित् दुष्कण्ठ्यो विलज्जो नृत्यति क्वचित् क्वचित् तद्भावनायुक्तस्तन्मयोऽनुचरः चकार क्वचित् दूतपुलकस्तूष्णीमास्ते संस्पर्शनिवृत अस्पन्दः प्रणयानन्द्यः सलीलामिलिते क्षणः स उत्तम श्लोकपदारविन्दयोर्निसेवया किञ्चन सङ्गलब्धया तन्वन् परां निवृत्तिमात्मनो मुहुर्दुसङ्गदीनान्यमानः समं वेदात्। तस्मिन् महाभागवते महाभागे महात्मनि हिरण्यकशिपुराजन् करोदमघमात्मने हिरण्यकशिपुराजन् करोदघमात्मजे। युधिष्ठिरोवाच देवर्षयः एतदिच्छामो वेदितुं तव सुव्रत यदात्मजायः शुद्धाय पिता दत्त साधवे ह्यघं पुत्रान् विप्रतिकुलान् स्वान् पितरः पुत्रवत्सलाः उपालभन्ते शिक्षार्थं नैवाघमपरो यथा किमुतानुवसान् साधुंस्तादृशान् कुरु देवतान् एतत् कौतूहलं ब्रह्मन् नस्माकं विधम प्रभो। पितुपुत्राय यद्द्वेषो मरणाय प्रयोजितं। श्री श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां सप्तमस्कन्धे प्रह्लादचरिते चतुर्थो पुष्पक। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्ण राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे राधे राधे। जय जय श्री राधे। अब चतुर्थ अध्याय चौथो अध्यायमा यो सप्तम स्कन्धको चौथो अध्यायको वर्णन भइरहेको छ यहाँ। यसको हामीले पाठ श्रवण गरिसक्यौँ। अब यसमा के भनिएको छ त भन्दा, जब हिरण्यकश्यपुले ब्रह्माजीबाट वरदान यस्तो माग्यो कि दुर्लभ वर माग्यो त ब्रह्माजी के भन्नुहुन्छ त? त ब्रह्मोवाच ताते मे दुर्लभा पुंसां यान विष्णुसे वरान् मम तथापि वितराम्यज्ञ वरान् यद्यपि दुर्लभान्। हे तात भनेर, तात कसलाई भनिन्छ त? आफूले माया गरेको मान्छेलाई तात भनेर आफूभन्दा माथिकाले तललाई आफ्ना छोरा नातिहरूलाई हे तात भनेर भनिन्छ। यहाँ ब्रह्माजीले तात भन्नुभयो किनभने आफ्नो अत्यन्त तप गर्ने, आफ्नो शरीरलाई माया मारेर तप गर्ने त्यो प्रिय भक्त भयो ब्रह्माजीको र तात भन्नुहुन्छ। यो पुंसाम भनेको मानिसले प्राप्त गर्ने यो दुर्लभ यस्तो वर मैले कसैलाई दिएको थिएन, न पछि दिनेछु न पहिले दिएको थिएँ, र तिमीले जस्तो यो तप पनि कसैले गरेको थिएन, न पछि गर्ला न पहिले गरेको छ। त्यसैले यस्तो दुर्लभ वर मैले तिमीलाई दिएँ, तिमीले मागे तापनि मैले आनकान गर्नु भएन। ब्रह्माजीले हामीले कति ठाउँमा भागवत भनेको ठाउँमा सुन्छौँ, पहिले त अझै वर माग्यो, त्यसपछि मृत्युको शेष राखेर वर माग भनेपछि यो माग्यो भनिन्छ। सायद त्यो विद्वानहरूले भनेको ठिकै होला, कुनै अन्तै त्यसको व्याख्या होला, तर मैले यो भागवत अहिले अध्ययन गर्दा त्यो पाइनँ। एकैचोटि उसले वर यस्तै माग्यो र ब्रह्माजीले यो वरलाई तथास्तु भनेर दिनुभयो, किनभने ब्रह्माजी अत्यन्त खुसी हुनुहुन्थ्यो उसँग र यो वर दिनुभयो। ऊ यो वर पाएपछि ब्रह्माजी त्यहाँबाट अन्तर्ध्यान भएर जानुभयो र ऊ त अत्यन्त शरीर पनि उसको सुवर्णमय भयो, तेजिलो पनि भयो। र अब ऊ केवल उसलाई त आफ्नो भाइ मरेको द्वेष चाहिँ भगवानसँग साध्नु थियो, देवताहरूसँग साध्नु थियो। त्यसैले ऊ चाहिँ चारैतिर अब मैले चाहिँ यिनीहरूलाई सखाप पार्नुपर्छ भनेर लाग्दो भयो। स विजित्य दिश सर्वलोकां सत्रिन महासुरः देवासुर मनुष्येन्द्रान् गन्धर्व गरुडो रगान। यसले सबैतिर दिशाहरू, चारै दसैँ दिशाहरू जित्न थाल्यो। सर्वलोकांश सबै लोकहरू जित्यो। त्रिन महासुर, त्यस चाहिँ महाअसुर, त्यसले चाहिँ सबैतिर जितेर देवासुर मनुष्येन्द्रान गन्धर्व गरुड रगान, यो तिनै प्रकारका महासुरहरूलाई जित्यो उसले। देवलाई जित्यो, गन्धर्वहरूलाई जित्यो र गरुड रगान भनेको जुन पातालमा बस्छन् नागहरूलाई पनि जित्यो। सबै जितेर ऊ चाहिँ सिद्ध चारण विद्याद्रान ऋषिन पितृ पतिन मनुन यक्ष रक्ष पिशाचे सान प्रेत भूत पति नथै सबैलाई जित्यो उसले। सर्वसत्वपति नित्वा, त्यसैले यहाँ इन्द्रलाई झाडु लगाउन लगायो, वरुणलाई पानी भर्न लगायो भनेर मैले कथामा भनेको सुन्थेँ क्या। यी सबै देवताहरूलाई आफ्नो कार्यमा लगायो, सबै डरले कतै भाग्न पनि सकेनन्, उसको ऊबाट कतै अदृश्य हुनै सकेनन् देवताहरू। त्यहाँ सबै उसको सेवक भएर रहे। यहाँ ब्रह्माजी भन्नुहुन्छ, के अरे नारदजी भन्नुहुन्छ युधिष्ठिर महाराजजीसँग, मैले पनि उसको स्तुति गर्नु पर्यो अगाडि बसेर, तुम्बुर लगायत म पनि सम्पूर्ण देवताहरू भएर उसको स्तुति गर्दथ्यौँ अगाडि बसेर। उसले सम्पूर्णलाई आफ्नो चाहिँ दास बनायो। त्यो स्थितिमा देवताहरू भगवानको जसरी चारैतिर बसेर भगवानको स्तुति गर्छन्, त्यसरी नै यहाँ हिरण्यकश्यपको स्तुति गर्न लागे। यस्तो भयो भनिन्छ, यदा देवेषु वेदेषु गोषु विप्रेषु साधुषु धर्मे मयि च विद्वेष स वा आशु विनश्यति। यसरी सबैले स्तुति गर्दै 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 दिक्क भए देवताहरू। त्यति हुँदा पनि गाई, ब्राह्मण र यो ऋषिहरू यी सबैलाई यसले अत्यन्त पीडा गर्न लाग्यो। त्यसो गरेपछि देवताहरू त्यहाँबाट अन्तर्ध्यान भएर भगवानको शरणमा गए, त्राही त्राही भन्दै भगवानको दिव्य स्तुति गरे। त्यसपछि भगवान खुसी भएर तिनीहरूलाई भन्न लाग्नुभयो, यदा देवेषु वेदेषु गोषु विप्रेषु साधुषु धर्मे मयि च विद्वेषः सवा आशु विनश्यति। यदि कसैले यदा वेदको अनि वेदहरूको, देवहरूको, त्यस्तै गाईहरूको र ब्राह्मणहरूको र साधुहरूको यतिको कसैले द्रोह गर्छ, तिनीहरूलाई दुःख दिन्छ, त्यो भने धर्मे मयि च विद्वेष स वा आशु विनश्यति। र म र धर्ममा यदि द्वेष राख्छ भने त्यो चाहिँ चाँडै नै विनाश हुन्छ, त्यसैले तिमीहरू चिन्ता नगर भन्नुहुन्छ भगवान। निर्वैराय प्रशान्ताय स्वसुताय महात्मने प्रह्लादाय यदा द्रुह्योद धनिष्येपि वरोर्चितम्। उसको एउटा चारवटा पुत्र छन्, जसमध्ये कान्छा पुत्र कस्ता छन् त भन्दा निर्वैराय, कसैसँग वैर पनि गर्दैनन्, कसैसँग शत्रुता पनि साध्दैनन्, प्रशान्ताय अत्यन्त शान्त भएर रहन्छन्, खुसी अवस्थामा रहन्छन्। आफ्नै सुत, त्यस्तो आफ्नो पुत्र जो महात्मने अत्यन्त महात्मा छन्, त्यसलाई ती प्रह्लादलाई प्रह्लादाय यदा द्रुह्योद्धनिष्यपि, त्यस्तोलाई पनि उसले द्वेष गर्न थाल्दछ, त्यसपछि उसको विनाश हुन्छ, म आफै गएर उसलाई मार्नेछु भनेर भगवानले आफ्नो गम्भीर वाणीले जब देवताहरूलाई सन्तुष्ट पार्नुभयो, देवताहरू सन्तुष्ट भएर फर्किए र भगवान पनि त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। नारद उवाच, यसरी नारदजी भन्नुहुन्छ, इत्युक्ता लोकगुरुणः तं प्रणम्य दिवोकस निवर्तन्तः गतो द्वे द्वेगा मेनिरे चासुरं हतम। यसरी देवताहरूले यस्तो सुनेपछि उनीहरू पनि खुसी भएर फर्किए। प्रह्लादो भुन्महां तेषां गुणैर्महदुपासक ब्रह्मण्यशील सम्पन्न सत्यसन्तो जितेन्द्रिय। र प्रह्लाद कस्ता भए त? नारदजी आफै हुनुहुन्थ्यो गुरु, जसका प्रह्लादका गर्भैदेखि नारदजीले प्रशिक्षण गर्नुभएको थियो प्रह्लादलाई। र भन्नुहुन्छ ब्रह्मण्य शील सम्पन्न, उहाँ शील स्वभाव सम्पन्न थियो ब्रह्माजी के अरे नाम प्रहलादजीमा। अभुन महाम तेजांस गुणे महद्भूपाक भनेपछि दैत्यपते पुत्रश्चत्वारः परमाद्भुतः, चारवटा अद्भुत छोराहरू भए जसमध्ये प्रहलादको यहाँ गुणको चर्चा भइरहेको छ। आत्मवत् सर्वभूतात्मा मेकः प्रिय सुहृत्तमः। उसले सम्पूर्ण प्राणीहरूमा आफूभन्दा ठुलामा पिता समानको आदर गर्दथे, सधैँ झुकाउँथे आफ्नो शिर, आफू समानकोलाई मित्रवत व्यवहार गर्दथे, आफूभन्दा तललाई भाइ समान प्रिय थिए, सम्पूर्णमा प्रिय सुहृद थिए। प्रहलाद सबैलाई भातृवत्सल, आफ्नै दाजुभाइ जस्तो व्यवहार गर्दथे। उनलाई सबै थाहा थियो कति सम्पन्न छौँ हामी भनेर, हामी को हौँ भनेर, तर पनि उसलाई कुनै घमण्ड थिएन। यो कुनै कुराको उनलाई कुनै उनी थिएन कि म यति धनीको छोरो अथवा म बाजाको छोरो म भन्ने उसलाई कुनै पनि थिएन। ऊ केवल भगवानमा प्रिय थिए, भगवानको गुणमा रम्दथे। गुणैरलमसङ्ख्यैर महात्म्यं तस्य सुच्यते वासुदेवे भगवती यस्य नैसर्गिकी रति। भगवानमा रति लगाएका, वासुदेवमा रति लगाएकाले अरू केही गुणै आवश्यकै पर्दैन, सर्वगुण सम्पन्न हुन्छ भनिन्छ यहाँ। तिनै सर्वगुण सम्पन्न चाहिँ प्रहलादजी हुनुहुन्थ्यो। यसरी प्रहलादजीले भगवान वासुदेवको प्रिय भक्ति गर्नुहुन्थ्यो। भक्ति गर्दा गर्दै घरिघरि उहाँ भगवानले छोडेर गएको भान हुन्थ्यो रे, उहाँलाई रुन लाग्नुहुन्थ्यो। घरिघरि भगवानले अङ्कमाल गरेर बसिरहेको भान हुन्थ्यो रे। अनि आनन्द भएर एकदमै मौन, एकदम खुसी प्रसन्न हुनुहुन्थ्यो। घरिघरि भगवानको स्तुति गर्न लाग्नुहुन्थ्यो कराई कराई। घरिघरि भगवानको प्रेममा विह्वल भएर सबैतिरको केही पनि वास्तै नगरी नाच्न लाग्नुहुन्थ्यो रे। घरि गीत गाउन लाग्नुहुन्थ्यो, भगवानको गुणानुवाद गाउन लाग्नुहुन्थ्यो। यसरी अनन्य भक्ति गर्नुहुन्थ्यो प्रहलादजीले। यस्तो गर्दा गर्दै त्यो हिरण्यकश्यपु त स्वर्गमा बसेको थियो। देवताहरूलाई सबैलाई नरक नोकर बनाएर सम्पूर्ण स्वर्गको भोग भोगिरहेको थियो। त्यस्तोमा आफूलाई भगवान मान भन्दथ्यो उसले प्रहलादलाई। तर प्रहलादले भगवान मेरो केवल वासुदेव भगवान हुनुहुन्छ भनेर अनन्य भगवान वासुदेवको भक्ति गरेको देखेर सबैले मलाई मान्छन्, त मात्रै नमान्ने भनेर आफ्नै पुत्रप्रति पनि द्वेष गर्न लाग्यो र माराउनतिर लाग्यो हिरण्यकश्यपु भनेर यहाँ युधिष्ठिर महाराजजीसँग जब भन्नुभयो, त्यसपछि युधिष्ठिर महाराजजीले भन्नुभयो, किन त आफ्नै पुत्र राम पिता त पुत्रको हितैषी हुन्छ, पुत्रले केही गल्ती गर्यो भने पनि पिताले सम्झाउँछ भनिन्छ, पिताले त सम्झाउने काम गर्छ, राम्रो बाटो हिँडाउने काम गर्छ भने आफ्नै पुत्र त्यस्तो भगवान भक्त हुँदा पनि त्यो हिरण्यकश्यपुले किन द्वेष गर्यो त आफ्नै पुत्रसँग भनेर चाहिँ यहाँ प्रश्न गर्न लाग्नुभयो। देवर्षः यतदिच्छामो विद्युतु तव सुव्रत यदात्मजाय शुद्धाय पिता दात साधवे यगम पुत्रान् विप्रतिकूलान् स्वान् पितरः पुत्रवत्सला उपालभन्ते शिक्षार्थं नैवाघमपरो यथा। त्यही त पिताले त आफ्नो पुत्र कुबाटो हिँड्यो भने त अझ सम्झाउँछन् त, पुत्रवत्सल भन्छन् पितालाई। त्यही र अहिले किन द्वेष गरे त उसले, किन मार्नतिर लगाउन थाल्यो, मलाई यो भन्नुहोस् भनेर जब युधिष्ठिर महाराजले प्रश्न गर्नुभयो, त्यसपछि प्रहलादको कथा विस्तारले नारदजीले युधिष्ठिर महाराजलाई आउने अध्यायहरूमा विस्तार गर्नुहुनेछ। त्यसपछि हामी पनि त्यो कुरा सुन्नेछौँ। अहिलेलाई यति नै। जय जय श्री राधे। राधे राधे गोविन्द गोविन्द राधे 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 राधे राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर।